G7 8 गुणा ठुलो थियो। जस्तै युक्रेनमा 2005मा अरेन्ज रेभोल्युसन भयो। अब बाँकी रह्यो ब्राजिल। अब ब्राजिलको यहाँहरूले म्याप हेर्नुभयो भने यता माथि भेनेजुएला, अब भेनेजुएला पनि बोर्डरै भयो। चेकोस्लोभाकियामा 1989 नोभेम्बरदेखि 28 नोभेम्बरसम्म भेलभेट रेभोल्युसन भयो। इन्डियाले मनुभर गर्न सकेन भने कलर रेभोल्युसन भनौँ, रोज रेभोल्युसन भनौँ, इकोनोमिक प्रेसरहरू सबै चिजले गर्दा चाहिँ हामीहरूलाई डाइरेक्टली र इन्डाइरेक्टली इम्प्याक्ट पर्न सक्छ। 2003मा जोर्जियामा रोज रेभोल्युसन भयो। गएको दुईवटा भागमा हामीले के चर्चा गऱ्यौँ भन्नेबाट सुरु गरौँ। त्यसलाई अलिकति पहिलाको ब्याकग्राउन्डको पनि अलिकति डिस्कस गर्नुपर्छ जस्तो लाग्यो मलाई। हामीले पहिलो भागमा अहिले भइरहेको घटनालाई पहिले नेटो विस्तारसँग तुलना गरेर हेऱ्यौँ, किनकि अमेरिकी सदनमा इन्डियालाई नेटो प्लसमा लिएर आउने प्रस्ताव भएदेखि बाइडेनको पालोमा पनि इन्डियालाई नेटो प्लसमा लिएर आउन कोसिस गरिएको थियो भन्ने न्युज क्लिपहरू हेर्दै हामीहरूले इन्डियालाई नेटो प्लसमा ल्याउन खोजिरहेको छ भन्ने कुरा हामीहरूले पुष्टि गऱ्यौँ। त्यसपछि पहिला जुन नेटो 1949मा जुन बनेको थियो, 12वटा राष्ट्रबाट सुरु भएको नेटो बिस्तारै 32वटा बन्यो र 33औँ राष्ट्र युक्रेन बन्न खोज्दा रसियाको स्पेसल मिलिटरी अपरेसन सुरु भएको। 1949देखि 2022सम्म आउँदा विशेष गरी यो कोल्ड वार पछि 1991 पछि त्यहाँ विभिन्न किसिमको पोलिटिकल चेन्जेसहरू आयो। जस्तै युक्रेनमा 2005मा अरेन्ज रेभोल्युसन भयो र 2014मा मैदान रेभोल्युसन भयो। चेकोस्लोभाकियामा 1989 नोभेम्बरदेखि 28 नोभेम्बरसम्म भेलभेट रेभोल्युसन भयो। त्यस्ताका वान पार्टी सिस्टम त्यहाँ जुन थियो त्यो पार्टी सिस्टमलाई खारेज गर्यो। 1989 वान पार्टी सिस्टम भन्दाखेरि हामीहरूको नेपालको पोलिटिकल टाइमलाइनसँग पनि मिल्न जान्छ। त्यसपछि बिस्तारै चेकोस्लोभाकिया टुक्रियो 1993-94मा। 93मा त्यहाँको संसदले सेपरेसनको ल पास गर्यो। 1994मा त्यसपछि दुई देश टुक्रियो। अब यसलाई हेर्ने हो भने यो देश अस्ट्रो हङ्गेरियन एम्पायर पछि आएको भयो। त्यसै गरी युगोस्लाभिया पनि त्यस्तै थियो। र चेकोस्लोभाकियाको भेलभेट रेभोल्युसनमा यो जसरी ट्रान्जिसन भयो त्यो सबै चिजलाई हेर्ने हो भने हाम्रो छिमेकी देश पनि ब्रिटिस एम्पायर यो सकिसकेपछि बिस्तारै उदय भएको देश हो। उनीहरूले बनाइदिया त हो, तर ब्रिटिस एम्पायर आउनुभन्दा अगाडि त्यहाँ देश थिएन। ब्रिटिस एम्पायर गइसकेपछि जसरी इन्डिया राइज भएर आयो त्यसलाई चाहिँ हामीले यो चेकोस्लोभाकिया युगोस्लाभियासँग चाहिँ हामीले कम्पेयर गर्न सक्छ भनौँ। लगभग त्यही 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 सिनारियो देखिरहेको छ। यो हिस्ट्री नै रिपिट भइरहेको हो कि जस्तो पनि देखिन्छ। 2003मा जोर्जियामा रोज रेभोल्युसन भयो। त्यति बेला पनि त्यहाँ सोभियत इराको बाँकी भएको जुन चाहिँ लिडरसिप छ त्यसको अन्त्य भयो त्यति बेला। र यो सबै चिज चाहिँ केसँग गएर जोड्न गयो भने पछि यी देशहरूमा यो चेन्ज आइसकेपछि यी देशहरू बिस्तारै नेटोभित्र छिर्दै गए। मैले यो पहिलाको भिडियोमा यो टाइमलाइन पनि राखिदिएको थिएँ। यो चाहिँ हामीले पहिलो भागमा कुरा गऱ्यौँ र दोस्रो भागमा आएर कुरा गर्दाखेरि चाहिँ यो सबै नेटो एक्सपान्सन के को लागि भएको भन्दाखेरि सोभियत युनियनलाई कन्टेन गर्न सुरु भएको चिज अहिले रसियालाई कन्टेन गर्न पनि त्यही चिज प्रयोग भइरहेको हो भनेर चाहिँ हामीले यो एक्सटेन्डिङ रसिया भन्ने ऱ्यान्ड कर्पोरेसनको रिपोर्टलाई हेऱ्यौँ र त्यो ठाउँमा रसियालाई कन्टेन गर्नको लागि सोझै रसियामा इन्टरफेयर नगरिकन उसको छिमेकमा जस्तै बेलारुसमा रेजिम चेन्जको कुरा गरेको छ त्यो रिपोर्टमा, युक्रेनमा लिथल एड दिने भन्ने कुरा गरेको छ त्यो 2020 रिपोर्टमा, जोर्जियामा पनि कुरा गरेको छ पोलिटिकल इन्टरभेन्सनको, सिरियामा रेबलहरूलाई आर्म्स दिने कुरा पनि गरेको छ। त्यसै गरी यो इकोनोमिक प्रेसरहरू पनि स्याङ्सनहरू पनि लगाउने गर्दाखेरि मल्टी डाइमेन्सनल टुलहरू चेन्ज गरेर चाहिँ त्यो रसिया नजिकैको देशहरूमा उनीहरूले आफ्नो पकड जमाउने प्रयास गर्ने रहेछ भनेर चाहिँ हामीले एउटा टुल किट हुने रहेछ भन्ने हामीले स्थापित गऱ्यौँ। र यसै गरी त्यही सँगसँगै अहिले यो अलिकति चेन्ज भएर आएर लेटली डिसेम्बर 28मा जुन चाहिँ इरानमा यो इकोनोमिक फेलियरबाट आन्दोलन जन्मेको थियो। त्यो इकोनोमिक फेलियर चाहिँ हामीहरूले इन्जिनियर गरेको भनेर स्कट बेसेन्टले भनेको कुरालाई हेर्दाखेरि यो अझै मोडर्नाइज भइसकेको छ यो टुल किट भन्ने कुरा गरेका थियौँ। अब यो सबै चिजलाई चाहिँ हामीले केसँग तुलना गऱ्यौँ भने अहिले जुन चिज हाम्रो छिमेकमा भइरहेको छ, जस्तै इकोनोमिक प्रेसर, उनीहरूले कसरी यो त्यहाँबाट एफपिआईबाट पैसा निकाले र त्यहाँ कसरी रेबल ग्रुपहरूलाई असिस्ट गरिरहेको, जस्तै नर्थ इस्ट इन्डियामा युक्रेनियनहरू समातिएको कुरा र फरेन नेसनलहरू त्यहाँ गएर ट्रेनिङ गरिरहेको भिडियोहरू, त्यो सबै हेर्दाखेरि त्यहाँ रेबल ग्रुपहरूलाई चलाइरहेको र पोलिटिकल्ली चाहिँ यो कक्रोचलाई अगाडि लिएर आएको जस्तो देखिन्छ र यता खालिस्तानको मुभमेन्ट, यो सबै मुभमेन्टहरूलाई हेर्दाखेरि चाहिँ यो जुन चाहिँ टुल किटसँग मिल्दो जुल्दो छ भन्ने हामीले कुरा गऱ्यौँ दोस्रो भागमा। अब यो तेस्रो भागमा आउन अगाडि यदि यहाँहरूले यो पहिलो र दोस्रो भाग हेर्नुभएको छैन भने यो कृपया पहिलो र दोस्रो भाग हेरेपछि मात्रै यो तेस्रो भाग हेर्नुहोला, नभए फेरि यो कुरा अलिकति बुझ्न अप्ठ्यारो होला कि भन्ने लाग्छ मलाई। अब तेस्रो भागमा आउँदा हामीले यो सबै चिज किन भइरहेको हो त, यो के को लागि भइरहेको हो र यसमा भारत अन्तिम निशाना कसरी बन्न सक्छ। हुन त मैले 2 वर्ष अगाडिदेखि नै भन्थेँ इन्डिया चाहिँ last piece of the puzzle हो। अब यो पजल चाहिँ उसले कसरी सल्भ गर्छ भन्ने कुरा हो। अब सबैभन्दा पहिले यो एउटा ग्राफबाट हेरौँ, जुन चाहिँ ग्राफ मैले पहिला पनि देखाइसकेको छु। हुन त यो ग्राफमा हेर्नुभयो भने विशेष त यो धन भनेको नै पावर हो, यो वेल्थ पावर हो। भनेपछि पावर कहाँनिर सेन्ट्रिक छ भने 60% यो ग्लोबको धन वेस्टतिर गएर बसेको छ। यो कसरी सम्भव हुन गयो भने यो उनीहरूको पहिलाको नै यो साम्राज्य विस्तार हुँदाखेरि के गर्यो भनेपछि यहाँ जस्तै हाम्रो छिमेकबाट पनि त धेरै धन लिएर त वेस्टतिरै गएको हो, यसरी सबै ठाउँको जस्तै यो वेस्टतिर केन्द्रित गर्दै लिएर गएको छ यो सबै एम्पायर एक्सपेन्सनको बेलामा। र यो अहिलेको अवस्था चाहिँ यो अब 60% उता छ, यो पहिला चाहिँ हेर्ने हो भने यो 35 भन्दा कम थियो हामीहरूको भागमा यो ग्लोबल सम्पत्तिको कुरामा गर्दा। तर अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने पपुलेसन चाहिँ हामीहरूको बढी छ इस्टको र वेस्टको चाहिँ पपुलेसन कम छ। भनेपछि यहाँ के देखिन्छ भने पपुलेसनमा हामीहरू ठुलो छौँ, वेल्थमा उनीहरू धेरै ठुलो छ, तर फ्युचरमा यो ग्रोथ गर्न सक्ने हामीहरूको चान्सेस बढी छ र त्यसको लागि चाहिने जुन चाहिँ फाइनेन्सियल कन्ट्रोल छ यो पनि फेरि वेस्टसँगै छ। अब यो अहिले जुन चाहिँ पावर ब्यालेन्स छ वेल्थको डोमिनेसन, त्यो वेल्थको डोमिनेसन उसले कहिले पनि इस्टतिर जान दिँदैन। यो एकदम स्वाभाविक जस्तो लाग्छ कि इस्टलाई वेस्ट जस्तो गरेर यसरी ठुलो बनेर आउन सक्ने अवस्था उसले बन्न दिँदैन जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ के भयो भने अब यो जुन चाहिँ इस्टको ग्रोथ छ, यो इस्टको ग्रोथलाई चाहिँ कसले अगाडि लिएर गइरहेको छ त, कसले लिड गरिरहेको छ त भन्ने कुरा हेर्नु पर्यो। अब यसमा हेर्दा चाहिँ के देखिन्छ भने यो उनीहरूको यो युनिपोलर डोमिनेसन 1991मा सुरु भयो, तर त्यो बेलाको संसार 1991मा हेर्ने हो भने त चाइनालाई पनि इकोनोमिकली एकदमै गाह्रो थियो र इन्डिया पनि लगभग त्यस्तै अवस्थामा पुगिसकेको थियो, रसिया आफै कोल्याप्स भइरहेको अवस्थामा थियो। तर 2001मा हेर्दाखेरि उनीहरूको G7 भन्दा अहिलेको यो माथि आउन खोजेको यो ब्रिक नेसनहरू G7 8 गुणा ठुलो थियो त्यति बेला। तर यो इक्वेजनलाई हेर्ने हो भने 2011सम्म आइपुग्दा त्यो जम्मा कुम्चेर 2.5 टाइम्स मात्रै ठुलो हुन गयो G7। भनेपछि 10 वर्षमा 8 गुणाबाट 2.5 गुणामा झर्यो। भनेपछि 2011मा जुन चाहिँ बाराक ओबामाले पिभट टु एसिया भनेर भनेको एउटा कारणै यो ग्रोथलाई हेरेर हुन सक्छ। र यसमा फेरि प्रमुख भूमिका खेल्ने चाहिँ को देखिन्छ भने 2011सम्म आउँदाखेरि चाइना 7.3 ट्रिलियन भइसकेको थियो। अब यो भनेको चाइना सबैभन्दा यो ग्रोथ भएको यो जुन चाहिँ यो ब्रिक नेसन थियो त्यति बेला, ब्रिक नेसनमा सबैभन्दा बढी यो आउटपुट चाहिँ चाइनाले दिइरहेको भएर र इन्डिया पनि माथि आइरहेको भएर त्यसलाई हेरेर चाहिँ बाराक ओबामाले यो पिभोट टु एसिया स्ट्राटेजी अपनाएको हुनसक्छ। अब यो चिज त यतिमा त रोकेन। अब 2021सम्म आउँदा हेर्ने हो भने 2021सम्म आउँदाखेरि त लगभग 1.8 गुणाले मात्रै ठुलो हुन गयो। 2011देखि 2021 अर्को 10 वर्षमा हेर्दा ब्रिक्स बनिसकेको थियो। त्यो टाइममा चाहिँ कस्तो देखिन्छ भने अब यो जुन अवस्था बन्न गयो यो अवस्था अझै ब्रिक्सको टाइमलाइनलाई हेर्नु हुने हो भने 2010-11मा दक्षिण अफ्रिका आयो र 2022 जबसम्म यो 1.8%ले त्यो ग्याप कम गरिसकेको थियो। त्यसपछि 2021मा आउँदाखेरि त अरू देशहरू विस्तार हुन खोज्यो त्यसभित्र र 2023मा आउँदाखेरि त त्यहाँ 24 अगस्त 2023मा यो नयाँ पार्टनरहरू जाने कुरा भयो र 2024मा आउँदाखेरि त त्यसपछि फेरि अरू देशहरू पनि ब्रिक्सभित्र जान थाल्यो। अब यहाँ के भयो भने यो ग्याप जुन चाहिँ 1.8%मा आएको थियो, त्यो शक्ति अझै बलियो हुँदै गएको यो ब्रिक्स एक्सपान्सनले देखाउन थाल्यो। अब यो अर्को चिज केसँग पनि तुलना गर्न सकिन्छ भने 2011मा नै त्यहाँ हेर्ने हो भने फेरि पश्चिम एसियामा अरब स्प्रिङ भएको छ। अरब स्प्रिङलाई हेर्नु हुने हो भने अब यो ट्युनिसियाबाट सुरु भयो। अब 2010को एन्डमा सुरु भएको 2011 भरि इजिप्ट, लिबिया, बारेन हुँदै पछि 2012-13मा सिरिया, यमन, इजिप्ट, फेरि त्यसपछि यमन, सिरिया, यसरी हुँदै यो सरेको थियो यो। अब यो चिज चाहिँ अहिले हामीहरूकोमा जसरी एकपछि अर्को आन्दोलन हुँदै गएको छ, त्यो आन्दोलन पनि लगभग एउटै प्याटर्न फलो गरिरहेको जस्तो देखिन्छ यहाँ। अब यदि ब्रिक्स यसरी एक्सप्यान्ड हुँदै गएको, ए सरी, एकछिन अर्को टपिकमा लाग्यो, यो एउटा इन्ट्रेस्टिङ लागेर ठ्याट्ट दिमागमा आइहाल्यो, हामीले ब्रिक्सको कुरा गर्दै थियौँ। अब यो ब्रिक्स यसरी ठुलो हुँदै आउने हो र यसले जुन चाहिँ वेस्टर्न जुन चाहिँ हेजमनी छ त्यसलाई अन्त्य गरेर इस्टतिर लिएर आउने हो भने यो वेस्टले त त्यति सजिलैसँग मान्नेवाला त छैन। तर यसमा वेस्ट भन्दाखेरि पनि के छ भने वेस्टसँग पनि फेरि सबैसँग त त्यो पैसा छैन नि, त्यो पैसा त केही सीमित कम्पनीहरूसँग छन्। ती कम्पनीहरू हुन त जस्तै यो फर्स्ट वर्ल्ड वार पछि अघि एउटा ठाउँमा थियो, त्यो फर्स्ट वर्ल्ड वार पछि त्यहाँ त्यति बेला जुन स्थापित शक्ति भयो त्यसमा ट्रान्जिसन गर्यो। त्यसपछि सेकेन्ड वर्ल्ड वार पछि बिस्तारै गएर अर्को पावरफुल देश आयो, उता ट्रान्जिसन गर्यो। यदि त्यो वेल्थ सजिलैसँग इस्टको कुनै एउटा राइज भएको देशमा त्यहाँभित्र छिर्न सकेको भए उनीहरूलाई समस्या हुँदैन थियो होला। तर जुन खालको राइज अहिले चाइना गरेको छ र उनीहरूले आफ्नो इन्फ्लुएन्स त्यहाँ स्थापित गर्न सकेको छैन, त्यही भएकोले पनि यो सम्पत्ति भएकोहरूलाई अलिकति समस्या आइरहेको जस्तो मलाई लाग्छ। अब हेरौँ, यदि अब यो चाइनालाई अथवा ब्रिक्सलाई उनीहरूले टुक्राउन सक्यो, ब्रिक्सलाई ब्रेक गर्न सक्यो र त्यो देशहरूलाई नेटो प्लसमा लिएर जान सक्यो अथवा उनीहरूको यो टेलर्ड प्रोग्राममा सार्न सक्यो र उसले चाइनाको अगेन्स्टमा चलाउन सक्यो भने यो जुन चाहिँ इस्टको राइज छ त्यो इस्टको राइजलाई रोक्न सक्छ जस्तो लाग्छ। अब त्यही भएर पनि होला अहिले साङ्ग्रिला डायलगमा पिट हेक्सेथले भनेका थिए कि अब सबै यो हाम्रो एलाइहरूले आफ्नो जिडिपीको 3.5% डिफेन्समा खर्च गर्नुपर्छ भनेर भनेको थियो। यो एउटा रोइटर्सको आर्टिकलले पनि छापेको छ। अब यो ब्रिक्सलाई ब्रेक गर्ने एउटा त मनुभर अथवा ट्याक्टिक्स मात्रै हो, तर उनीहरूको ग्रेटर स्ट्राटेजीमा चाहिँ फेरि अरू टुलकिटहरू पनि चलाइरहेको हुन्छ। जस्तै हामीले यो स्ट्रेट अफ हर्मुज बन्द हुँदाखेरि कसरी चाइनाको मार्केट स्लो भयो, चाइना एउटा म्यानुफ्याक्चरिङ हब हो। अब त्यो म्यानुफ्याक्चरिङ हबले यदि प्रड्युस गरेको सामान उसको मार्केटले किन्न सकेन भने त्यतिकै चाइनालाई स्लो डाउन गर्छ भनेर हामीहरूले कुरा गरेका थियौँ। त्यो अर्को स्ट्राटेजी पनि चल्दैछ र यसै बिचमा यो सबैले के देखाउने भयो भने यदि चाइनाको कन्टेनमेन्ट स्ट्राटेजी पहिलाको नेटो एक्सपेन्सन जस्तै गरेर जाने हो भने उनीहरूले आफ्नो कुरा स्थापित गर्न नसकेको राष्ट्रहरूमा चाहिँ यो रोज रेभोल्युसन जस्तै अथवा कलर रेभोल्युसनहरू, इकोनोमिक प्रेसरहरू पार्दै लिएर जान सक्छ भन्ने मेरो तर्क हो। र यसैसँगै हेर्नुभयो भने यहाँ हामीहरूले जसरी इन्डियालाई फोकस गरिएको देखिन्छ त्यसरी इन्डोनेसियालाई पनि समस्यामा पारिरहेको थियो। अब साउथ अफ्रिकामा हेर्नुभयो भने त्यहाँ पनि आन्दोलनको वातावरण बन्दैछ। हुन त त्यसमा चाहिँ फेरि माइग्रेन्टको कुरा गरेको छ, तर प्रेसिडेन्टले त्यहाँ के भनेका छन् भने त्यहाँ चाहिँ अरू एलिमेन्टहरू घुसेको छ भन्ने कुरा गरेको छ इन्स्टेबिलिटी क्रिएट गर्नलाई। भनेपछि ब्रिक्सकोमा फेरि साउथ अफ्रिकामा पनि अलिक प्रेसर परिरहेछ। अब बाँकी रह्यो ब्राजिल। अब ब्राजिलको यहाँहरूले म्याप हेर्नुभयो भने यता माथि भेनेजुएला, अब भेनेजुएला पनि बोर्डरै भयो। अब कोलम्बियामा पनि त्यही खालको इन्टरफेरेन्स गरिरहेछ, ब्राजिलकै बोर्डर भयो। अब अलि पर भएको इक्वेडर उसले लिइसक्यो, पेरुमा जेन्जी आन्दोलन भएको, बोलिभिया आन्दोलितै छ, अर्जेन्टिना उसले लिइसके। यो तरिकाले हेर्ने हो भने ब्राजिलको वरिपरि पनि यो खालको मुभमेन्टहरू भइरहेको छ। अझ ब्राजिललाई त बढी गर्छ जस्तो लाग्छ, किनभने उनीहरूको त्यो त मनरो डक्ट्रिन अनुसार पर्न आउँछ। यो सबै भएको हुनाले चाहिँ अहिले मलाई के लागिरहेछ भने वेस्टको अहिलेको स्ट्राटेजी भनेको चाहिँ चाइनालाई स्लो डाउन गर्ने एउटा भयो र अर्को भनेको चाहिँ चाइनालाई स्लो डाउन गर्नको लागि गर्ने कार्य भनेको चाहिँ यो स्ट्रेट अफ होर्मुजदेखि लिएर नेटो प्लसको एक्सपेन्सन भयो। र समग्रमा चाहिँ यदि ब्रिक्सलाई ब्रेक गर्न सक्यो भने उनीहरूको जुन चाहिँ हेजोमोनी छ, अहिलेसम्मको पावर, त्यसलाई चाहिँ कायम राख्न सक्छ भन्ने लागिरहेको छ। र यसै कारण पनि अब यदि इन्डियाले मनुभर गर्न सकेन भने कलर रेभोल्युसन भनौँ, रोज रेभोल्युसन भनौँ, इकोनोमिक प्रेसरहरू सबै चिजले गर्दा चाहिँ हामीहरूलाई डाइरेक्टली र इन्डाइरेक्टली इम्प्याक्ट पर्न सक्छ भन्ने लागेको छ। र अहिले जे भइरहेको हो, यो समग्रमा हेर्दाखेरि इन्डियालाई ब्रेक गर्ने अथवा उसले भनेको कुरा मान्ने बनाउनको लागि चाहिँ त्यहाँ इन्डियामा अलि अस्थिर हुन्छ कि भन्ने मलाई लागेको। अब इन्डियाको मामलामा चाहिँ एउटा कुरा अलिकति अप्ठ्यारो चाहिँ के छ भने अलिकति ठुलो देश भएको हुनाले यो एउटै रेभोल्युसन अथवा एउटै एजेन्डाले मात्रै त्यो सिङ्गो राष्ट्रमा परिवर्तन आउन सक्छ जस्तो देखिँदैन। त्यही भएर मैले पहिलादेखि भन्थेँ, त्यहाँ टुक्रा टुक्रा गरेर गर्छ कि जस्तो लाग्छ भनेर भन्थेँ। अब त्यो चाहिँ के हुनसक्छ भने मेरो विचारमा उनीहरूले मल्टिपल फ्रन्टहरू खोलेका छन्। जस्तै लद्दाखमा जेनजीको आन्दोलन भएको थियो, अब खालिस्तान एउटा भइहाल्यो, अब वेस्टले पहिला पनि वेपनाइज गरेकै विषय हो त्यो। अब नर्थ इस्ट इन्डिया अहिले तात्तिएकै छ, साउथ इन्डियामा फेरि यो छुट्टै मुभमेन्ट चलिरहेको छ। इकोनोमिक प्रेसर हेर्नु हुने हो भने यो जुन खालले अहिले आइएनआर अलिक कमजोर हुँदै गएको छ डलरसँग, र जसरी हामीले अस्ति कुरा गरे अनुसार यो उनीहरूले त्यहाँको लोकल मार्केटबाट डलर बाहिर निकालिरहेका छन्, विथड्र गरिरहेका छन्, त्यसले गर्दाखेरि पनि त्यहाँ एउटा इकोनोमिक प्रेसर परिरहेछ। र यो सामानको भाउ, तेलको भाउ बढेको हुनाले पनि लगभग उनीहरूको यो 4 देखि 5 बिलियन डलर जस्तो एक्स्ट्रा गइरहेको छ, प्रति महिना गइरहेको छ भनौँ यो। र त्यहाँ फेरि नक्सल्सहरू पनि छन्। अब पोलिटिकली यो हेर्दा कक्रोच चाहिँ अलिकति जति सोचेको छु त्यति देखिएन भनेर भन्नुहुन्छ धेरैजनाले, तर यो सुरुवात मात्रै गरेको हुनसक्छ। यो धेरैवटा ठाउँमा चाहिँ यस्तै भएको छ। लगभग हामीहरूकोमा 2 दिनमा सिद्धिएको हो भने कुनै ठाउँमा 2 महिना 3 महिना चलेको पनि छ। अरब स्प्रिङमा पनि यस्तो भएको थियो, एकै दिनमा सकिएको होइन, 2 दिनमा सकिएको होइन त्यहाँ पनि। यो अवस्थालाई हेर्दा उनीहरूले यदि भारतलाई आफ्नो पक्षमा चाहेकै हो भने यति सजिलोसँग उसलाई छोड्नेवाला छैन। उसले विभिन्न तरिकाहरू अपनाउँछन् र बिस्तारै बिस्तारै गरेर यिनीहरूले यो धेरैवटा फ्रन्ट खोलिदियो भने भारतलाई चाहिँ ठुलो स्ट्रेस पर्छ जस्तो लाग्छ र त्यसले नै बिस्तारै चेन्ज लिएर आउँछ होला। तर यो सबै चिजमा हेर्दा चाहिँ के जस्तो देखिन्छ भने यो जुन जुन देशले मान्दैन त्यो ठाउँमा चाहिँ यो खालको रेभोल्युसन गर्नलाई चाहिँ त्यो देश चाहिँ फेरि अहिलेको वेस्टर्न डेमोक्रेटिक सिस्टमभित्र गएको छ, उनीहरूलाई नै समस्या आइरहेको छ। अब भोलि गएर ब्रिक्समा जुन चाहिँ इन्डियाको स्थान थियो त्यसलाई इरानले रिप्लेस गर्न पनि सक्छ। इरानमा हेर्नुभयो भने उनीहरूले आज लडिरहेको कारणै जुन चाहिँ प्योर वेस्टर्न डेमोक्रेसी छ त्यो वेस्टर्न डेमोक्रेसी छैन, अलिकति मोडिफाइड छ। र त्यसै गरी चाइनाले अहिलेसम्म रिस्ट्रेन गरिरहेको कारण उनीहरू त्यो सिस्टमभित्र छैनन्, उनीहरू डिफ्रेन्ट सिस्टम अपनाइरहेको छन्, अपरेटिङ सिस्टम। रसियालाई पहिला गाह्रो भएको कारण पनि उनीहरूले यो वेस्टर्न डेमोक्रेटिक सिस्टम लागू गर्न खोजेपछि नै उसलाई गाह्रो भएको, त्यसलाई बिस्तारै कन्ट्रोल गर्दै लिएर आइरहेका छन् उनीहरूले। नर्थ कोरियालाई पनि गाह्रो छैन किनभने उनीहरूकोमा पनि यो अपरेटिङ सिस्टमै फरक छ। तर यो जुन जुन देशले चाहिँ वेस्टर्न डेमोक्रेटिक यो अपरेटिङ सिस्टम लागू गरे उनीहरूमा चाहिँ चेन्ज गराउन सक्ने उनीहरूको यो सफ्ट पावर जुन छ त्यो चाहिँ अधिकतम प्रयोग गर्छ जस्तो मलाई लाग्छ। यति भन्दै यो मेरो 3टा एपिसोड यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।